अनुदान हुन्छ। संसारमा कुनै पनि यस्तो अनुदान हुँदैन जसलाई पार्लियामेन्टले पास गर्न परोस्। तर पार्लियामेन्टले किन पास गर्नु परिरहेको छ? किनभने यो एमसीसी को धारा 7 को 1 मा भनिएको छ, पार्लियामेन्टले पास गरिसकेपछि एमसीसी नेपालको कानुनभन्दा माथि हुनेछ भनिएको छ। त्यस कारणले पारित गर्न खोजिरहेको छ। वैधानिक तरिकाले नेपालको सार्वभौमिकतालाई हस्तक्षेप गर्नको निम्ति, आफ्नो हातमा लिनको निम्ति वैधानिक तरिकाले अन्तर्राष्ट्रिय कानुन लगाएर, सन्धि सम्झौताहरू लगाएर नेपालको सार्वभौमिकतालाई आफ्नो हातमा लिनको निम्ति नेपालको सेनालाई एउटा दलाल पुँजीपतिको मातहतमा प्रयोग गर्नको निम्ति, नेपालको प्रहरीलाई एउटा दलाल पुँजीपति, विदेशी पुँजीपतिको मातहतमा प्रयोग गर्नको लागि, नेपालको अदालतलाई विदेशी एकाधिकारवादी पुँजीपतिको हातमा प्रयोग गर्नको निम्ति, नेपाली जनतालाई कंगाल बनाउनको निम्ति एमसीसी को बारेमा चाहिँ संसदमा छलफल गरेर पारित गर्ने कुरा गरिएको छ। अहिले कानुन बनाउन खोजिएको छ। हामी भन्छौँ राष्ट्रघातीहरू, जुन दिन तिमीहरू यो एमसीसी पारित गर्नेछौ, नेपाली जनताले तिमीलाई त्यही ठाउँमा चिहानमा दबाइदिनेछन्। नेपाली जनताले पैसा आउँछ भन्ने कुरा गर्ने, पैसा आउँछ, विभिन्न तरिकाले पैसा आउँछ। तपाईहरूलाई थाहा छ, चेली बेटी बेचेर पैसा आउँछ, पैसा कमाउने गरेका छन् कतिपय मान्छेहरूले, रक्सी बेचेर पैसा कमाउने गरेका छन् कतिपय मान्छेहरूले, कतिपय मान्छेहरूले लागु औषध बेचेर पैसा कमाउने गरेका छन्। हामीले कलेजमा पढ्दाखेरि एउटा लागोस भन्ने एउटा देशको बारेमा एउटा लेख पढ्ने गर्थ्यौँ, जहाँ आफ्नै आमाको दुध फाइदा हुन्छ भने आफ्नै आमाको दुध बेच्नको लागि पनि मान्छे पछाडि पर्दैन थियो भन्ने हामीले पढ्थ्यौँ। आज हाम्रा देशका विकास प्रेमी तथाकथित विकास प्रेमी द्रव्य पिशाचहरू पैसाको लागि आफ्नो आमालाई वेश्यालयमा बिक्री गर्नको लागि तयार भएका छन्। नेपाल राष्ट्र हाम्रो आमा हो। हामी सम्पूर्ण 3 करोड नेपालीको आमा, नेपालको जननी नेपाल हो। त्यो नेपाल हाम्रो जननीलाई, हाम्रो सार्वभौमिकतालाई अमेरिकी साम्राज्यवादको हातमा हाल्ने र तिनको पैसा ल्याएर पैसा कमाउने र नेपाली जनतालाई कंगाल बनाएर पैसा कमाउने दलालहरू, आमा बेच्ने दलालहरू उनीहरू, यी राष्ट्रघातीहरूलाई हामीले कारवाही गर्नुपर्छ। यो पास भयो भने, एमसीसी पास भयो यो संसदबाट भने यी जसले पास गर्छ, हामी चुनौती दिन चाहन्छौँ। नेपाली जनता अब खडा हुन जरुरी छ। उनीहरूलाई त्यही ठाउँमा चिहानमा दबाइदिनुपर्छ, त्यही ठाउँमा चिहानमा दबाई।